सन्दीप लामिछानेलाई टोलीमा राख्न आइसिसीसँग क्यानले गर्यो यस्तो सहमति। टी20 विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेले सहभागी हुन पाउने या नपाउने भन्ने विषयमा अझै पनि अन्यल कायमै रहेको छ। विश्वकपका लागि 15 सदस्यीय टोलीको नामावली बुझाउने अन्तिम समय नजिकिँदै गर्दा पनि सन्दीप लामिछानेको भिसाको विषयमा टुङ्गो लाग्न नसकेको हो। बलात्कारको मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने राष्ट्रिय टोलीमा सहभागी गराउने पहल सुरु गरेको थियो। तर अमेरिका जानका लागि सन्दीप लामिछानेको भिसा स्वीकृत हुन सकेन। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यति बेला सरकारले नै लामिछानेको भिसाको विषयमा पहल गरिरहेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँगको कुराकानीपछि बिहिबार खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरणका लागि अनुरोध गर्दै पत्र पठाइसकेको छ। यता सन्दीप लामिछानेको विषयमा नेपाल क्रिकेट संघ क्यान र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी बीच एक खालको सहमति भएको उनले जानकारी दिए। हालमा बुझाउनु पर्ने 15 जना खेलाडीहरूको अन्तिम सूचीमा 14 जना खेलाडीहरूको सूची मात्र बुझाउने र सन्दीप लामिछानेको विषयमा टुङ्गो लागेपछि 15औं खेलाडीको टुङ्गो लगाउने आइसिसीसँग एक खालको सहमति भएको छ, चन्दले भने। यस विषयमा क्रिकेट संघको भन्दा पनि अमेरिकाले भिसा नदिँदा समस्या भएको उनको जिकिर छ। त्यही भएर अन्तिम समयमा भिसा आयो भने पनि सन्दीप लामिछानेलाई टोलीमा सहभागी गराउन सकिने आइसिसीले बताएको चन्दले जानकारी दिए। यता अमेरिकाको भिसा नआए वेस्ट इन्डिजमा मात्र भए पनि सन्दीप लामिछानेलाई खेलाउने विषयमा कुराकानी भइरहेको चन्दको भनाइ छ। नेपालले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल वेस्ट इन्डिजमा खेल्ने तालिका छ। यस्तै नेपाल हस्टेन हरिकेन्ससँग भएको पहिलो खेलमा 6 रनले विजयी भएको छ। नेपालले दिएको 147 रनको लक्ष्य पछ्याएको हस्टेन हरिकेन्स 20 ओभरमा 8 विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। नेपालले दिएको 147 रनको लक्ष्य पछ्याएको हस्टेन हरिकेन्सले 20 ओभरमा 8 विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 146 रन बनाएको थियो। नेपालका लागि अनिल कुमार शाहले 30 बलमा 47 रन बनाए। यस्तै कप्तान रोहित कुमार पौडेलले 23 तथा गुलसन झाले 20 रन बनाए। यस्तै नेपालले विश्वकपको आफ्नो पहिलो खेल भने नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिखमा अमेरिकाको डल्लासमा खेल्नेछ। दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका छ। नेपालका बाँकी दुई खेल भने वेस्ट इन्डिजमा हुनेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिखमा म्याच छ भने समूह चरणको आफ्नो अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिखमा सोही मैदानमा खेल्ने तालिका रहेको छ।